पावनधाम देवघाट तनहुँ, चितवन र नवलपरासी जिल्लाको सङ्गम स्थलका रूपमा रहेको छ। हिन्दूहरूको आस्थाको केन्द्रबिन्दुका रूपमा रहेको देवघाटमा माघे सङ्क्रान्तिमा ठूलो मेला लाग्ने गर्दछ, जसलाई मकर मेला पनि भनिन्छ। मकर मेलाको अवसरमा देशका विभिन्न भागहरूबाट पवित्र स्नानका लागि भक्तजन श्रद्धालुहरूको यहाँ घुइँचो लाग्ने गर्दछ। छिमेकी मुलुक भारतबाट समेत भक्तजन र पर्यटकहरू पवित्र स्नानका लागि यहाँ आउने गर्दछन्। अनादिकालदेखि नै देवघाट क्षेत्र पवित्र तीर्थस्थल र पुण्यधामको रूपमा रहेको छ। रसुवा जिल्लाको गोसाईकुण्डबाट उत्पत्ति भई बग्ने त्रिशुली नदी र मुस्ताङ जिल्लाको मुक्तिनाथको दामोदर कुण्डबाट उत्पत्ति भई बग्ने कालीगण्डकी नदीको मिलन यहीँनेर हुन्छ, जसलाई बेनी सङ्गम भनिन्छ। प्राचीन कालमा स्वर्गका राजा इन्द्र, भगवान शिव, सप्तऋषिहरू लगायत विभिन्न तपस्वी र सन्तमुनिहरूले देवघाट क्षेत्रमा आई स्नान एवं तपस्या गर्ने गरेको कुरा पौराणिक ग्रन्थ र वराह पुराणमा उल्लेख भएको पाइन्छ। यसर्थ अनादिकालदेखि नै यसको विशेष महत्त्व रहेको कुरा पुष्टि हुन्छ। मुक्तिनाथमा भगवान विष्णुको मन्दिर र गोसाईकुण्डलाई भगवान शिवको जलाशयको रूपमा चिनिने हुनाले विष्णुलाई संस्कृतमा हरि र शिवलाई हर भनिने हुँदा देवघाटलाई हरिहर क्षेत्र पनि भनिन्छ। त्रिशुली र कालीगण्डकीको सङ्गम स्थल यस बेनी सङ्गममा माघे सङ्क्रान्तिको दिन पवित्र स्नानको लागि लाखौंको सङ्ख्यामा उपस्थित भक्तजनहरूको आस्था र विश्वासले देवघाट धामको महत्त्व र विशेषतालाई उजागर गरेको छ। पावनधाम देवघाट क्षेत्रमा विभिन्न मठ, मन्दिर र आश्रमहरू रहेका छन्। हिन्दूहरूले मनाउने विभिन्न चाडपर्वहरू जस्तै ठुलो एकादशी, शिवरात्रि, कृष्ण जन्माष्टमी र साउन महिनाको सोमबार यहाँ भक्तजनहरूले विशेष पूजा गर्ने गर्दछन्। हिन्दू संस्कार अनुसार गरिने विभिन्न पूजाआजा, व्रतबन्ध, पितृतर्पण जस्ता कार्यहरू सम्पन्न गर्नका लागि देवघाट धाम उपयुक्त मानिन्छ। धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेको पवित्र देवघाट धाम धार्मिक पर्यटकहरूका लागि पनि आकर्षणको केन्द्र बनेको छ।
देवघाट भनेर पहिलेदेखि प्रसिद्ध, देवताहरूले पनि अदृश्य रूपमा आएर यहाँ स्नान गरेर पुण्य कमाउने आर्जन गरेका, त्यसैको महत्त्वले मकर सङ्क्रान्ति भनेको के भन्दाखेरि यो जो सूर्य हुनुहुन्छ नि, दक्षिणायन र उत्तरायण हुनुहुन्छ। अब यो चाहिँ नि मकर राशिमा प्रवेश गरेर सूर्यको चाहिँ नि गति उत्तरायण हुन्छ यो माघ 1 गतेदेखि। यसैको महत्त्वमा जुन त्रिवेणीको महत्त्व, सूर्यको महत्त्व, यो महत्त्वमा केही स्नान गरियो, यो गङ्गामा चाहिँ नि केही गरियो भने आफ्ना भएका अलिकति पाप कटनी हुन्छन्, धर्म आर्जन हुन्छ, धर्मबाट चाहिँ नि पुण्य हुन्छ, पुण्यबाट सुखको अनुभूति हुन्छ। यसको महत्त्व यो छ।
यहाँ स्नान गरी पूजा गर्नाले मोक्ष मिल्ने र मनोकामना पूरा हुने विश्वासले गर्दा आफूहरू टाढा टाढाबाट यहाँ आएको यिनीहरूको भनाइ छ।
हामी काभ्रे जिल्ला बनेपा नगरपालिका वडा नम्बर 3बाट आएको। हामी यो सांस्कृतिक टोली पनि हो। हामी खैँजडी भजन गाउँछौँ अनि यो खैँजडी भजन गाउन भनेर हामी हिजो मौलाकालीमा बास बसेर आज यो देवघाट नुहाउनु भनेर यहाँ आएको। यो भगवान परमेश्वर शङ्करको यो उद्गम स्थल, देवभूमि, नेपालको सबभन्दा उत्तम ठाउँ। यहाँ आयो भने पितृहरू पनि तर्ने, मोक्ष हुने र भक्तजनहरू पनि एकदम स्वर्गै जाने भनौँ न, त्यस्तो यो देवभूमि हो। र यो आज माघे सङ्क्रान्तिको दिन यहाँ ठुलो मेला लाग्ने भएको हुनाले हामी यहाँ नुहाउन दर्शन गर्न भनेर आएको।
यहाँ आज नुहाएर चाहिँ पूजाआजा गऱ्यो भने राम्रो फल पाइन्छ र घर परिवार सुख शान्ति र सबैलाई सुख शान्ति हुन्छ भनेर चाहिँ विश्वासले चाहिँ आएको।
हामी हिन्दू जातिहरूको लागि यो मकर सङ्क्रान्ति विशेष गरिकन महिला मात्र नभई महिला पुरुष सबैजनाले मनाउने ठुलो पर्वको रूपमा लिइन्छ। यस पर्वमा विशेष गरिकन घिउ चाकु लड्डुहरू खाने र यसलाई स्नान तीर्थ स्नान गर्दाखेरि एउटा मनमा शान्ति मिल्ने, धार्मिक आस्था हुने भन्ने मान्यता छ। विशेष गरिकन मलाई पनि कस्तो लाग्छ भने एउटा धर्म गर्नाले मनमा एउटा शान्ति हुन्छ, जुन धर्मले चाहिँ मनमा शान्ति मिलोस् भन्ने भावना हो, कसैले देखेर आएको त छैन, त्यो पनि एउटा परम्परागत रूपमा चलिआएको चाडलाई विशेष रूपमा भव्य रूपमा मनाइयोस् र शान्ति मिलोस् भन्नको लागि चाहिँ हामीहरू पनि विभिन्न ठाउँहरूबाट तीर्थ गर्न आइरहेका छौँ।
नेपालको यो धार्मिक स्थलमध्ये यो पनि एउटा चाहिँ महान धार्मिक स्थल हो र यहाँ चाहिँ विभिन्न किसिमका मठ मन्दिरहरू छन्, विभिन्न किसिमका आश्रमहरू छन्। जस्तो यहाँ अब सीता भाष्यको भन्ने हाम्रो चाहिँ ऊ अब वेदमै छ होइन त्यो। अनि यहाँ अब महेश आश्रमहरू भयो, यहाँ गलेश्वर आश्रमहरू भयो, यहाँ विभिन्न प्रकारका आश्रमहरू छन्, धार्मिक स्थलहरू छन् यहाँ चाहिँ। त्यही भएर यहाँ दर्शन गर्नको लागि अब देशबाट होइन विदेशहरूबाट पनि धेरै भक्तजनहरू चाहिँ यहाँ चाहिँ अब धार्मिक आस्थाको कारणले गर्दाखेरि चाहिँ यहाँ आउनुहुन्छ।
शान्ति र आध्यात्मिक उन्नयनका लागि महत्त्वपूर्ण देवघाट क्षेत्र प्राकृतिक सम्पदा साथै जैविक विविधताले समेत भरिपूर्ण छ। हिन्दू धर्मावलम्बीहरूका लागि यो क्षेत्र आस्थाको धरोहर हो। यसको महत्त्वले यस क्षेत्रलाई मात्र नभई सिङ्गो मुलुकलाई अन्तर्राष्ट्रिय स्तरमा गौरवान्वित बनाएको छ। चितवन जिल्लाको मुख्य व्यापारिक केन्द्र नारायणघाट बजारदेखि करिब 7 किलोमिटर उत्तरमा देवघाट धाम अवस्थित छ। पूर्व पश्चिम महेन्द्र राजमार्गबाट नारायणघाट हुँदै सजिलैसँग देवघाट धाम पुग्न सकिन्छ। देवघाट क्षेत्रको समग्र विकास तथा धार्मिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्नु सबैको साझा कर्तव्य हुन आउँछ।